ल यो हामीले किचनको काम गर्दाखेरि धेरै नै महत्त्वपूर्ण कुरा भनेको यो भेन्ट हो है त। यो जुन भेन्ट छ नि, भेन्टिलेसन भेन्ट, यो चाहिँ हाल्नुपर्छ है। यसरी हो, यो खासै महँगो पनि पर्दैन, एउटाको 100 रुपियाँ चान्चुन पर्छ है। यो चाहिँ हामीले यसरी क्याबिनेटमा हाल्नुपर्छ। यसले के गर्छ, यसले हावा भित्रको गुम्सेको हावालाई बाहिर निकाल्छ र भित्र ओसहरू होइन, त्यो हुने सामानहरू बिग्रिने त्यस्तो समस्या आउँदैन। एउटा क्याबिनेटमा दुईटैपट्टि राख्न जरुरी छैन, एकपट्टि राख्ने, तर राख्न चाहिँ हरेक क्याबिनेटमा एयर पास हुने हिसाबले राख्नुपर्छ। सानो कुरा हो तर धेरै नै महत्त्वपूर्ण कुरा हो त्यो किचन बनाउँदाखेरि। यो जुन बास्केटहरू छ यो त कस्टको कुरा हो होइन, 1400 देखि सुरु हुन्छ यो वायर बास्केट। कटलरीहरू छ, यो पनि महँगो पर्ला होइन। अब कुन स्टिल हो, एसएस स्टिल 304 हो कि 306 हो कि 316 हो, त्यो अनुसार रेट हुन्छ है। गहिराइ 20 इन्ची हुन्छ। यो च्यानलहरू पनि एसएसको हाल्नु पऱ्यो, स्टेनलेस स्टिलको, आइरनको नहाल्ने होइन। यो जुन कब्जा छ यो कब्जाहरू पनि एसएसकै हाल्ने क्या है। बजारमा जाँदाखेरि चाहिँ यो एसएस आइरनको पाउँछ, त्यसपछि 50% एसएस अनि 50% आइरनको पाउँछ र पुरै एसएसको पाउँछ है। स्टेनलेस स्टिल हाल्दाखेरि एसएस पुरै 100% एसएसको हाल्दाखेरि पछि समस्या आउँदैन। सेम कन्सेप्ट त्यो हिन्जमा पनि है त, त्यो रोलरमा पनि हो, च्यानलमा।